विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ। दुलप्रसाद पराजुलीजीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु र उहाँलाई मञ्चमा निम्त्याउनेछु।
त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए, त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए, आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, हामीले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने। मलाई डर लागेन। धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। एकचोटि दुलप्रसाद पराजुलीजीको लागि जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 22 वर्ष अगाडि एज अ लेबर उहाँले भाटभटेनीको निर्माणमा आबद्ध हुनुभएको थियो र त्यसपछि आफ्नै इच्छाले उहाँले सिक्युरिटी गार्डको कामलाई अपनाउनु भयो र उहाँले पनि बताउनु भयो कसरी 22 वर्ष एउटै संस्थासँग आबद्ध भएर उहाँले आफ्नो बच्चा बच्ची पढाउनु भएको छ, आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ। यसले पनि देखाउँछ कुनै पनि काम ठुलो सानो हुँदैन। दुलप्रसाद पराजुलीजीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि। उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ।